पहिलो राजाहरू नामक पुस्तकबाट लिएको पाठ, अध्याय 2 देखि अध्याय 3 सम्म। पाठको विषय छ दाउदका अन्तिम निर्देशहरू र मृत्यु। जब दाउदको मर्ने बेला नजिक आयो, उनले सुलेमानलाई यसो भन्दै निर्देशहरू दिए, पृथ्वीका सबै झैँ म जान्छु, साहसी बन अनि आफैलाई पुरुष सिद्ध गर। मोइजाको विधानमा लेखिए मुताबिक उहाँको पथमा हिँडेर उहाँका सब विधिहरू, उहाँका आज्ञावली, उहाँका आदेशहरू र उहाँका न्यायहरूको पालन गरेर प्रभु तिम्रा परमेश्वरका निर्देशहरू कायम राख, ताकि तिमीहरूले गरेका सबै कार्यहरूमा र तिमी गएका सबै स्थानहरूमा सफलता प्राप्त गर्न सक। साथै प्रभुले म बारे बोल्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्न सकुन्। यदि तिम्रा पुत्रले उचित व्यवहार गरेर मेरो सामु सम्पूर्ण हृदय र आत्मासहित इमान्दार भएर हिँडे, तिमीलाई इजरायलको सिंहासनमा बस्ने कुनै एक व्यक्तिको कमी हुने छैन। यस बाहेक तिमीलाई थाहा छ कि जरुयाहको पुत्र योआबले म प्रति कस्तो व्यवहार गर्यो, जब उसले इजरायली सेनाका दुई सेनापतिहरू नेरको पुत्र अब्नेर र येथेरको पुत्र अमासालाई मार्यो। उसले शान्तिको समयमा युद्धको रगत बगायो अनि युद्धको रगत मेरो कम्मरको पेटीमा र मेरो खुट्टाका चप्पलहरूमा लाग्यो। त्यसकारण आफ्नो ज्ञानअनुसार व्यवहार गर अनि उसको पाकेको केशलाई शान्तिसित अधोलोकमा जान नदेऊ। तर गिलआदी बर्जिल्लाईका पुत्रहरूलाई विश्वासिलो प्रेम देखाऊ। तिनीहरूलाई तिम्रो टेबलमा खानाहरूमध्येका हुन देऊ, कारण जब म तिम्रो दाजु अब्सलोमदेखि भाग्दै थिएँ, तिनीहरूले मसित दयापूर्वक व्यवहार गरे। तिमीसित त बहुरीमको बेन्यामिनी गेराको पुत्र शिमै पनि छ, जसले महनयिम गएको दिनमा मलाई डरलाग्दा श्रापहरू दिएर सरापेको थियो। तर जब ऊ मलाई भेट्न यर्दनमा आयो, मैले प्रभुको नाममा शपथ उठाएँ, म तिमीलाई तरवारले काटेर मार्ने छुइनँ। तर अब उसलाई निर्दोष नसम्झ। तिमी ज्ञानी व्यक्ति छौ र उसित गर्नुपर्ने व्यवहार तिमीले जान्ने छौ कि तिमीले उसको पाकेको केशलाई खुनमा लतपत पारेर कसरी अधोलोक पुर्याउनु पर्छ। त्यसपछि दाउदले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि उनलाई दाउदको सहरमा दफनाइयो। इजरायलमाथि दाउदको शासन 40 वर्षसम्म रह्यो। उनले 7 वर्षसम्म हेब्रोनमा अनि 33 वर्षसम्म यरूशलेममा शासन गरे। अदोनियाको मृत्यु। जब सुलेमान आफ्नो पिताको सिंहासनमा आसीन भए अनि उनको शासन पूर्वतै कायम भयो। त्यसपछि हग्गीतको पुत्र अदोनिया सुलेमनकी माता बतशेबा कहाँ आयो। तिनले सोधिन्, के तिमी शान्तिको निम्ति आएका छौ? उसले भन्यो, शान्तिको निम्ति। तब उसले भन्यो, मैले तपाईलाई केही बताउनु छ। तिमीले बताउन सक्छौ, तिनले भनिन्। उसले भन्यो, तपाईलाई थाहा छ कि साम्राज्य मेरो हो अनि सारा इजरायलीहरूले पनि म नै राजा हुन्छु भन्ने आशा राखेका थिए। तर साम्राज्य मेरो हातबाट फुस्केर भाइको हातमा पर्न गयो, कारण यो प्रभुबाट नै उनको हातमा आयो। अब तपाईसित मेरो एउटै बिन्ती छ, मलाई अस्वीकार नगर्नुहोला। तिनले उसलाई भनिन्, भन। तब उसले भन्यो, म तपाईलाई बिन्ती गर्दछु कि कृपया राजा सुलेमनलाई भनिदिनुहोस् कि मलाई सुनेमित अबीशागलाई मेरो पत्नीको रूपमा दिइयोस्, कारण उनले तपाईको कुरा अस्वीकार गर्ने छैन। ठिक छ, म तिम्रो निम्ति राजासित बात गर्नेछु, बतशेबाले भनिन्। तसर्थ बतशेबा अदोनियाबारे बात गर्नलाई सुलेमान कहाँ गइन्। अनि राजा तिनलाई भेट्न खडा भए अनि झुकेर तिनको अभिवादन गरी सिंहासनमा बसे। अनि उनले राजमाताको निम्ति आसन मागिए अनि तिनी उनको दाहिनेपट्टि बसिन्। त्यसपछि तिनले भनिन्, तिमीलाई मेरो एउटा सानो बिन्ती छ, मलाई अस्वीकार नगर। राजाले उत्तर दिए, तपाईको बिन्ती भन्नुहोस् माता, कारण म तपाईलाई अस्वीकार गर्ने छुइनँ। तब तिनले भनिन्, सुनेमित अबीशाग तिम्रो दाजु अदोनियालाई पत्नीको रूपमा दिइयोस्। राजा सुलेमनले आफ्नी मातालाई उत्तर दिए, किन तपाईले अदोनियाको निम्ति सुनेमित अबीशाग दिने बिन्ती गर्नुहुँदैछ? उसको निम्ति साम्राज्य पनि माग्नुहोस्, कारण ऊ मेरो दाजु हो अनि उसको पक्ष त पुरोहित एब्याथार, जरुयाहका पुत्र योआब छन्। तब राजा सुलेमनले प्रभुको नाममा यसो भन्दै शपथ उठाए, परमेश्वरले म माथि त्यस्तै ल्याउन अनि अझ बढ्ता पनि, यदि अदोनियाले यी शब्दहरूको निम्ति उसले आफ्नो प्राण दिन परेन भने। तसर्थ जसरी प्रभु जीवित हुनुहुन्छ, जसले मलाई मेरो पिता दाऊदको सिंहासनमा पूर्वतै कायम गर्नुभयो अनि आफ्नो बाचा अनुसार उनको निम्ति एक राजवंश दिनुभयो, साँच्चै अदोनियालाई आज नै मृत्युदण्ड दिइनेछ। तसर्थ राजा सुलेमनले यहोयादाको पुत्र बनायाहलाई आदेश दिए अनि त्यसले उसलाई प्रहार गरेर छाल्यो अनि ऊ मर्यो। एब्याथार र योआबको भाग्य। राजाले पुरोहित एब्याथारलाई भने, आफ्नो जागिर अनाथोतमा फ्याँकेर जाऊ, कारण तिमी मर्न लायकको छौ। तर म यस समय तिमीलाई मार्दिन, किनभने तिमीले दाऊद मेरो पिता सामु प्रभुको मञ्जुसा बोक्यौ अनि किनभने तिमीले मेरो पिताले झेलेका सारा दुःख कष्टहरू बार्यौ। तसर्थ प्रभुले सिलोहमा एलियाको घरबारे भन्नुभएको वचन पूरा गर्नलाई सुलेमानले एब्याथारलाई पुरोहिताइबाट निकालिदिए। जब योआबले यो समाचार पायो, कारण योआबले अदोनियालाई समर्थन दिएको थियो, यद्यपि अब्सलोमलाई दिएको थिएन। ऊ भागेर प्रभुको तम्बुमा गयो अनि वेदीका सिङहरू समात्यो। जब राजा सुलेमानलाई यो बतायो कि योआब प्रभुको तम्बुमा भागेर गई त्यहाँ वेदीको छेउमा छ, सुलेमानले योआबलाई यसो भनी खबर पठाए, के कारणले तिमी वेदीमा भागेर गयौ? योआबले उत्तर दियो, मलाई तपाईको डर थियो र नै प्रभु कहाँ भागेर गए। तब सुलेमानले यहोयादाको पुत्र बनायाहलाई यसो भनेर पठाए, जाऊ, उसलाई प्रहार गरेर ढाल। तसर्थ बनायाहले प्रभुको तम्बुभित्र गएर उनलाई भने, राजा भन्नुहुन्छ, बाहिर आऊ। तर उसले जवाब दियो, होइन, म यहीँ मर्छु। बनायाहले यसो भनेर राजालाई खबर दियो, योआबले यसो भन्यो अनि मलाई यसरी जवाब दियो। तब राजाले भने, उसले भने झैँ गर, उसलाई त्यहीँ प्रहार गरेर ढाल अनि दफनाइदेऊ। अनि त्यसरी म र मेरो पिताको घरानालाई योआबले बहाइरहेको निर्दोष रगतको दोषबाट मुक्त बनाइदेऊ। उसले बहाएको रगत प्रभुले उसकै शिरमा फिर्ता हाल्नुहुनेछ, किनभने उसले दाऊद मेरो पिताको जानकारी बिना आफूभन्दा इमान्दार र असल दुई व्यक्तिहरूलाई तरवारले काटेर मार्यो। नेरको पुत्र अब्नेर इजरायली सेनाको सेनापति र थेरको पुत्र अमासा यहूदाको सेनापतिलाई। तसर्थ तिनीहरूको रगत योआब र उसका सन्तानको टाउकोमा फर्किआउनेछ सदालाई। तर दाऊद पनि उनका सन्तानहरू, उनको घराना, उनको सिंहासनलाई प्रभुबाट सदा सदालाई शान्ति होस्। तब यहोयादाको पुत्र बनायाहले माथि गएर उसलाई प्रहार गरेर मार्यो अनि उसलाई उसकै मरुभूमिको घरमा दफनायो। त्यसपछि राजाले उसको स्थानमा यहोयादाको पुत्र बनायाहलाई सेनाको प्रमुख र एब्यातारको स्थानमा जादोकलाई पुरोहित नियुक्त गरिदिए। शिमईको अवज्ञता र मृत्यु। तब राजाले शिमईलाई बोलाएर भने, आफ्नो निम्ति यरूशलेममा एउटा घर बनाऊ अनि त्यहीँ बसोबास गर, तर त्यहाँबाट तिमी कतै नजानु, कारण जानु दिँदा तिमी किद्रोन घाटी पार गर्नेछौ। यदि याद राख कि तिमी मर्नेछौ, तिम्रो खुन तिम्रै टाउकोमा पर्नेछ। शिमईले राजालाई जवाब दियो, तपाईले भन्नुभएको ठिक हो। तपाईको सेवकले राजा मेरो मालिकले भने झैँ गर्नेछ। तसर्थ शिमई धेरै दिनसम्म यरूशलेममा बस्यो। 3 वर्षको अन्तमा शिमईका दुई दासहरू भागेर गतको राजा माओखको पुत्र राजा आखीश कहाँ गए अनि शिमईलाई बतायो, तिम्रा दासहरू गतमा छन्। तसर्थ शिमई उठ्यो, गधामा आसन हाल्यो अनि गतमा आखीश कहाँ दासहरू खोज्न गयो। उसले गएर आफ्ना दासहरू फर्काएर ल्यायो। सुलेमानलाई बतायो कि शिमई यरूशलेमबाट गत पुगेर फर्क्यो। राजाले शिमईलाई आफू कहाँ बोलाइ पठाएर भने, के मैले तिमीलाई प्रभुको नाममा शपथ दिइन अनि यसो भनेर स्पष्ट चेतावनी दिई, जुन दिन तिमी बाहिर कहीँ पनि जान्छौ, याद राख कि तिमी मर्नेछौ। तिमीले मलाई भन्थ्यौ, तपाईले भन्नुभएको ठिक हो, म मान्नेछु। तब किन तिमीले प्रभुको शपथको साथै मैले तिमीलाई दिएको आज्ञाको पालन गरेनौ? राजाले शिमईलाई यो पनि भने, तिमीलाई हृदयभरि थाहा छ कि मेरो पिता दाऊद विरुद्ध तिमीले गरेका दुष्टताहरू। अब प्रभुले तिम्रो दुष्टता तिम्रै टाउकोमा फिर्ता हाल्नुहुँदैछ। अब सुलेमान धन्य हुनेछन् अनि दाऊदको सिंहासन प्रभु अघि सदालाई सुरक्षित रहनेछ। तसर्थ राजाले यहोयादाको पुत्र बनायाहलाई आज्ञा दिए, जसले बाहिर गएर शिमईलाई प्रहार गरेर ढाल्यो अनि ऊ मर्यो। यसरी साम्राज्य सुलेमानको हातमा पूर्णतः स्थापित भयो। सुलेमानको शासनकाल। ज्ञानी सुलेमान। सुलेमानले मिश्रीको राजा फरहोकी पुत्री बिहे गरे, फरहोसित वैवाहिक सम्बन्ध गरे। उनले तिनलाई दाऊदको सहरमा ल्याए, जबसम्मलाई उसले आफ्नो महल, प्रभुको मन्दिर र यरूशलेम वरिपरि पर्खाल निर्माण गरिसकेनन्। मानिसहरूले चाहिँ आफ्ना बलिहरू देउरालीहरूमा चढाउँथे, किनकि त्यस समयसम्म प्रभुको नामको निम्ति कुनै पनि मन्दिर बनिएको थिएन। सुलेमानले प्रभुको प्रेम गर्थ्यो। उनी आफ्नो पिता दाऊदका आदेशहरू मानेर चल्थे, तर उनले पनि देउरालीहरूमा बलि चढाउँथे र धूप जलाउँथे। गिबियोनमा सुलेमानको सपना। बलि चढाउनलाई राजा गिबोनमा गए, किनभने त्यो प्रमुख देउराली थियो, अनि सुलेमानले त्यसको वेदीमा 1000 होम बलिहरू चढाउने गर्थे। गिबोनमा राति सुलेमानको सपनामा प्रभु देखा पर्नुभयो। परमेश्वरले भन्नुभयो, तिमी मबाट के चाहन्छौ? माग, म तिमीलाई दिनेछु। सुलेमानले जवाब दिए, तपाईँले आफ्नो सेवक मेरो पिता दाऊदलाई महान र अटल प्रेम देखाउनुभयो, कारण उसले तपाईँ अघि इमान्दारी, सात्विकता र निश्चल हृदय लिएर हिँडे। उनकै एक पुत्रलाई उनको सिंहासनमा बस्न दिई उनीमाथि आज पनि त्यो महान र अटल प्रेम तपाईँले देखाइरहनु भएको छ। अब हे प्रभु परमेश्वर, तपाईँले आफ्नो सेवकलाई मेरो पिता दाऊदको उत्तराधिकारमा राजा बनाउनु भएको छ। तर म कलिलै छु, म बाहिर जान अनि भित्र पस्न पनि जान्दिनँ। अनि यहाँ तपाईँको सेवक मानिसहरूको बिचमा छ, तपाईँले चुन्नुभएका असङ्ख्य मानिसहरू, जसको कर्म वृद्धता वा गणना गर्न सकिँदैन। तसर्थ आफ्नो सेवकलाई विवेकी हृदय प्रदान गर्नुहोस्, तपाईँकै मानिसहरूकामा न्याय गर्नलाई अनि ठिक र बेठिकको विवेचना गर्नलाई। नत्र कसरी कसैले तपाईँको महान जातिमा न्याय गर्न सक्छ? सुलेमानले यो माग्दा प्रभुलाई प्रसन्न लाग्यो। तसर्थ प्रभुले उनलाई भन्नुभयो, तिमीले यो मागेको कारणले गर्दा अनि आफ्नो निम्ति दीर्घायु मागेनौ, न त आफ्नो निम्ति धन सम्पत्ति माग्यौ, न त तिम्रा शत्रुहरूको जीवन माग्यौ, न आफ्नो निम्ति न्याय चिन्ने विवेक मागेको कारणले गर्दा हेर, म तिम्रो बिन्ती अनुसार गर्दैछु। म तिमीलाई यस्तो ज्ञानी र विवेकी हृदय दिँदैछु कि अहिलेसम्म तिमी जस्ता कोही पनि भएका छैनन् अनि तिमी पछि तिम्रो बराबरी गर्ने कोही आउने छैन। त्यसमाथि पनि तिमीले जे मागेका छैनौ, म त्यो पनि दिनेछु। त्यस्ता धन सम्पत्ति र गौरव जसलाई तिम्रो समकालीन कुनै पनि राजाले बराबरी गर्न सक्ने छैन। अनि यदि तिमीले आफ्नो पिता दाऊदले पालन गरे झैँ मेरो संविधि र आदेशवली मानेर हिँडे, तब म तिमीलाई दीर्घायु दिनेछु। जब सुलेमान बिउजे तब त्यो सपना रहेछ भन्ने जाने। उनी यरूशलेम आए अनि प्रभुका व्यवस्थाको मञ्जुसा अघि खडा भए। उनले होम बलिहरू र शान्ति बलिहरू चढाए अनि आफ्ना सारा नौकरहरूलाई एउटा भोज दिए। न्यायी सुलेमान। पछि दुई वेश्याहरू राजा कहाँ आए, उनको सामु उभिए। एउटी स्त्रीले भनिन्, हे मेरो मालिक, यो स्त्री र म एउटी घरमा बस्छौँ अनि जब यो घरमै थिई मैले एउटा नानीलाई जन्म दिएँ। मेरो नानी जन्मेको तेस्रो दिनमा त्यस स्त्रीले पनि एउटा नानी जन्माई। हामी एक्लो थियौँ, त्यस घरमा हामीसित अन्य कोही थिएन, केवल हामी दुई मात्र त्यस घरमा थियौँ। एक रात यस स्त्रीको पुत्र मारियो, कारण त्यसले त्यसलाई थिचेछ। जब तपाईँकी यो सेविका सुतिरहेका थिए, यसले आधा रातमा उठेर मेरो छेउबाट मेरो छोरा लगी अनि उसलाई आफ्नो काखमा राखेर यसको मृत नानी मेरो काखमा हालिदिई। जब म आफ्नो नानीलाई खुवाउन उठे, उसलाई मरेको भेटाए। तर जब बिहान उसलाई मैले राम्ररी हेरेँ, मैले चाल पाएँ कि त्यो मैले जन्माएको नानी होइन। अर्की स्त्रीले भने, होइन, जिउँदो पुत्र मेरो हो, मरेको पुत्र तिम्रै हो। तर पहिलोले ठाडै जवाब दिई, होइन, मरेको नानी तिम्रो र जिउँदो मेरो हो। यसरी तिनीहरू राजा अघि हानथाप गर्न लागे। तब राजाले भने, एकले भन्छन् मेरो पुत्र जिउँदो, मृत पुत्र तिम्रो हो। जबकि अर्कोले भन्छे, होइन, तिम्रो पुत्र मरेको हो अनि मेरो जिउँदो हो। राजाले भने, मेरो निम्ति एउटा तरवार ल्याऊ। राजा अघि तरवार ल्यायो अनि राजाले भन्यो, जिउँदो नानीलाई दुई टुक्रा पारिदेऊ अनि एक टुक्रा एउटा स्त्रीलाई अनि दोस्रो टुक्रा अर्की स्त्रीलाई देऊ। यसमा जो जिउँदो पुत्रको माता थिई, पुत्रप्रतिको मातृत्वले भरिएर त्यस स्त्रीले राजालाई भने, हे मेरो मालिक, उसलाई नै जिउँदो नानी दिनुहोस्, तर कसै गरेर पनि यसलाई चाहिँ नकाट्नुहोस्। तर अर्कीले भन्यो, यो न तिम्रो हुनेछ न मेरो, यसलाई दुई टुक्रा पारिदिनुहोस्। तब राजाले न्याय दिए, जिउँदो नानी पहिलो स्त्रीलाई देऊ, कसै गरेर पनि त्यसलाई नमार, कारण ऊ नै त्यसको खास आमा हो। सारा इजरायलले सुलेमानको न्यायबारे सुने अनि राजाबारे विस्मित भए, कारण उनीहरूले देखे कि उनमा न्याय गर्नको निम्ति परमेश्वरको ज्ञान छ। यो हो परमेश्वरको वचन। स्तुति भजन, भजन सङ्ग्रह 145। परमेश्वरको भव्यताको प्रशंसा। हे परमेश्वर मेरो राजा, म तपाईँको महिमा गाउनेछु। म सदैव तपाईँको नाममा जयगान गर्नेछु। म दिनहुँ नै तपाईँको जयगान गर्नेछु। अन्तसम्म तपाईँको नामको प्रशंसा गर्नेछु। प्रभु महान हुनुहुन्छ, अति प्रशंसा गरिनुपर्ने। उहाँको महानताको नापो लाउन सकिँदैन।
युगपछि युगले तपाईँका कर्महरू घोषित गर्नेछ, तपाईँका पराक्रमपूर्वक कर्महरू जनाइनेछ। तपाईँका भव्यता र महिमाको बारेमा भन्नेछ, तपाईँका रहस्यमय कर्महरूको विवरण दिनेछ, तपाईँका भयावह कर्महरूका बारेमा तिनीहरू कुरा गर्नेछन्, तपाईँका महानता र शक्तिको वर्णन गर्नेछन्, तपाईँका प्रशस्त उदारताको सम्झना गर्नेछन्। युगपछि युगले तपाईँका सत्कर्मको गुणगान गर्नेछ। प्रभु हुनुहुन्छ दयालु, सानो बुद्धिले पूर्ण, रिसाउनमा ढिलो, प्रेममा अपार। सबैको निम्ति प्रभु कति दयालु हुनुहुन्छ। जम्मै सृष्टिमा कत्रो सानो बुद्धि छ। तपाईँका सारा सृष्टिले धन्यवाद टक्राउनेछन्। हे प्रभु, तपाईँका विश्वासी मित्रहरूले तपाईँलाई धन्य पुकारिरहनेछन्। तपाईँकै सिंहासनको महिमा तिनीहरू गाउनेछन्। हे परमेश्वर, तपाईँकै शक्तिको प्रचार गर्नेछन्। तपाईँको शक्ति मानिसहरूलाई जनाउन, तपाईँका शासनको गौरव र शान जनाउन। तपाईँको राज्य त चिरस्थायी राज्य हो, तपाईँको शासन युग युगसम्म रहन्छ। आफ्ना सब वचनहरूमा प्रभु विश्वासिलो हुनुहुन्छ, सबै कर्महरूमा मायालु हुनुहुन्छ। तल खस्नेहरू सबलाई प्रभु सहायता गर्नुहुन्छ, शिर झुकाउनु परेकाहरू सबैलाई उठाउनुहुन्छ। सबै प्राणीहरूका नेत्र तपाईँतिर उठ्दछ, सबैलाई तपाईँ नै बेलैमै खान दिनुहुन्छ। आफ्नो मुठी तपाईँ पुरा नै खोल्नुहुन्छ, जीवितहरू सबैका इच्छा पुरा गरिदिनुहुन्छ। प्रभु हर प्रकारले सत्कर्मी हुनुहुन्छ, मायालु पनि हुनुहुन्छ सब कर्ममा। उहाँलाई पुकार्नेहरू सबैको नजिकमै उहाँ हुनुहुन्छ। पूर्ण हृदयले उहाँलाई पुकार्नेहरूका निम्ति उहाँको भय राख्नेहरूको इच्छालाई उहाँले पुरा गर्नुहुनेछ। तिनीहरूको पुकार सुनेर तिनीहरूलाई बचाउनुहुन्छ। उहाँलाई प्रेम गर्ने सबलाई प्रभु रक्षा गर्नुहुन्छ। दुष्टहरूलाई चाहिँ पूर्ण रूपले नष्ट गर्नुहुन्छ। मलाई प्रभुको प्रशंसा गर्न देऊ। सारा मानव जातिले उहाँका पवित्र नामको जयगान गर, सधैँको निम्ति अनन्त युगसम्म। आमेन।
कोरिन्थीहरूलाई सन्त पौलले लेखेको पहिलो धर्मपत्रबाट लिएको पाठ, पहिलो कोरिन्थी 2 अध्यायको 2 देखि 16 सम्म। म त भाइहरू हो, तिमीहरू कहाँ आउँदा भाषा र ज्ञानको माधुर्यको जोडमा परमेश्वरका रहस्यमय कुरा प्रचार गर्न आइन। तिमीहरूसँग रहिन्जेल येशू ख्रीष्ट, क्रुसाएका येशू ख्रीष्टको विषय बाहेक अरू केही कुरा सोच्नै चाहँदिन थिएँ। तिमीहरू कहाँ आउँदा म त दुर्बल थिएँ, भयभीत थिएँ, लुकलुक कामिरहेका थिएँ। मेरो बोलीमा, मेरा प्रचारमा ज्ञानका बहकाउने कुराहरू थिएनन्, तिनमा त आत्माको शक्ति सम्पन्न प्रमाण पो थियो। तिमीहरूको विश्वास मानव ज्ञानमा होइन, ईश्वरीय शक्तिमा निर्माण होस् भन्ने म चाहन्थेँ। हुन त परिपक्व भएकाहरूलाई हामी ज्ञानैका कुरा गर्दछौँ, तर यस चल्ती दुनियाँको होइन, यस दुनियाँका शासकहरूको पनि होइन। यिनीहरूको विनाश हुन लागिरहेछन्। हामीहरूले प्रचार गरेको ज्ञान परमेश्वरका रहस्यमय तथा गुप्त राखिएको ज्ञान हो। यो ज्ञान हामीहरूमा पूर्ण विकास ल्याउन आदिकालदेखि नै परमेश्वरले पूर्व निर्धारित गर्नुभएको हो।
यस ज्ञानलाई संसारका शासकहरूले जानेका थिएनन्। जानेका भए त प्रतिभाशाली प्रभुलाई क्रूसमा झुन्ड्याउने नै थिएनन्। यस ज्ञानका बारेमा लेखिएकै छ। आँखाले नदेखिएका, कानले नसुनिएका, मनैमा नउब्जिएका जम्मै कुराहरू परमेश्वरले उहाँकै प्रेमी भक्तहरूको निम्ति तयार गर्नुभएको। यो ज्ञान परमेश्वरले आत्माद्वारा हामीहरूलाई खुलस्त पारिदिनु भएको छ। आत्माले नै सम्पूर्ण वस्तुको पारख गर्नुहुन्छ, परमेश्वरकै गुप्त प्रकृतिको गहिराईसम्म। मानिसकै अन्तरात्मा बाहेक अरू कसले मानिसका अन्तर्भावना जान्न सक्छ र? एवं रीत परमेश्वरकै आत्मा बाहेक अरू कसले परमेश्वरको रहस्य जान्न सक्छ र? हामीहरूले पाएको आत्मा यस संसारको होइन, परमेश्वरबाट आएको आत्मा हो। यसैद्वारा परमेश्वरले हामीहरूलाई दिनुभएका जम्मै देनहरू ठिम्याउन सक्छौँ। मानव ज्ञानले सिकाएको भाषामा होइन, आत्माले सिकाएको भाषामा हामी यिनै ईश्वरीय देनहरूका विषयमा कुरा गर्छौँ। आध्यात्मिक कुरा आत्माकै भाषामा बुझाइदिन्छ। प्राकृत आत्माले परमेश्वरका आत्माका कुराहरू अपनाउँदैन। उसका निम्ति यी सब मूर्खता देखिन्छ। उसले यी बुझ्नै सक्दैन, कारण यी सब आध्यात्मिक स्तरमा जाँचिनु पर्दछ। आध्यात्मिक मानवले चाहिँ सबै कुरा जाँच गर्न सक्दछ, तर ऊ आफै कुनै मानिसद्वारा कदापि जाँचिँदैन। लेखिएकै छ, प्रभुको मनोभाव कसले जानेको छ र? कसले उहाँलाई सल्लाह दिन सक्छ र? हामीहरूमा त ख्रीष्टको मनोभाव छ।